आज हामी चाहिँ यहाँ बेनी फुपूको छोरीको बिहामा आएको। यहाँ सबैजना जम्मा हुँदै रहेछ। प्रशंसा यता। फर्स्ट टाइम होला है हामी यहाँ। स्क्वायर्डमा रहेछ, स्क्वायर्ड। ल हामी सबै आइसक्यो होला, हामी बल्ल जाँदैछौँ। यतातिर रहेछ, कता हो हामी जाने चाहिँ, कता हो त फेरि? यहाँ अगाडि होला नि है। यता लेफ्टमा लाग्छ।
भूतपूर्व अध्यक्ष, गण्डकी प्रदेशका भूतपूर्व संस्थापक, खेलकुद सदस्य सचिव।
पायो अब यो भागे अब। अब पायो। ओए, ओए, सुस्तै बाजेहरू लाग्न। बाजेहरूसँग बोल्यो? आमै। बोल्यो रे। बिहालाई पाएको गयो।
हाम्रो सामाजिक
ए, यो त अर्को गीत हो कि के हो? के हो? अँ, चेलीबेटीको रहेछ। अँ, हो, हो।
बाबाको साथै सोचिरहेका हुनुहुन्छ उहाँ र उहाँको धर्मपत्नी श्रीमती विष्णु गुरुज्यू पनि वरवधूलाई सम्मान गर्दै हुनुहुन्छ। अरू रकमले काजी घर परिवारका चेलीबेटीहरू पनि आजको वर वधूलाई लागिरहन् भनी म भगवान्प्रति प्रार्थना गर्दछु। र यस पश्चात हाम्रो आर्मलाकोट घर र कोटमै काजी परिवारका बाबुबहिनीज्यूहरू पनि अगाडि तयारी भएर हाम्रो वरवधुलाई आशीर्वाद दिनको लागि उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अब तपाईँहरू अलिक यता यता आइदिनु, अलिक यता यता आइदिनु, माथि ठ्याक्क आउँदा फेरि फोटो खिच्नु होला, फेरि आउँदा। जुस आयो, जुस। जाने ए कोल्ड ड्रिङ्क्स लिनलाई। ल उहाँ त्यो मैले के अरू भन्दा त यस्तो रिसाउँछ भाइ। घर जाने अब। आज लिएर जाऊ। तपाईँ आउनुभएको भए चाहिँ म ल्याइदिन्थेँ नि त। थोरै ल्याइदिउँ। ए, आफै लिनुहुन्छ? खानुभयो फुपू? खायो। आमा। कति धेरै भात हो त। आइसक्यो।
है, त्यसैले अब हाम्रो राम्रो परिचयहरू भयो। अहिले बेला हाम्रो काठमाडौँतिर सबै हाम्रो गाउँहरू सोधेर आउँला। जे होस्, तपाईँहरूलाई पनि भगवान्ले जय गरोस्, हामीलाई पनि गरोस्। गरिबै छ, भएर मात्रै भेट्यौँ हामी है। यो भनेको घाँको आँधी।
धेरै धेरै धन्यवाद हाम्रो काजी खोलाका अध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूलाई। साँच्चीकै भन्नुपर्दा
सबै गइसक्यो, हामी मात्रै बाँकीमा। ल, अब हामी पनि जाने। कोही कोही बम परेछ। ल, अब दुलाको भान्जा आएको नाच्ने रे, स्टेज खाली गर्दैछ ल। अब त त्यो केटी त उता होला त। त्यहीँ बजेसँग छ, बजेलाई ढोकेको। बच्चाहरूको पो रमाइलो छ त ल। ल, हामी चाहिँ अब बिहा सकियो, अब हामी निस्किन लाग्यो। बिहा सकिएको चाहिँ होइन, बिहा सकिएको छैन, तर हामीलाई हतार भएर हामी चाहिँ अब जाँदैछौँ ल। अँ त नि, त्यति ढिलोसम्म को बस्नेले? ल, अब सिद्धियो आजको बिहा। दुर्गा, बाई बाई। ल, हामी त बिहाको बिहा, बिहाको बिहा है। फेरि आज पनि बिहा नै छ। आज चाहिँ भाइको बिहामा। ल, हिँड जाऊँ।
भोक लागिसकेछ। ल हाम्रो चेलीबेटीहरू।
कोही उहाँ भात खाऊँ भनेको थिएन।
काकाहरू यहाँ, काकाहरू खानु। काकाहरू यहाँ। यता आमाहरू रहेछ यता। यता यता नि रहेछ त हौ।
के हो यो दुईजना यहाँ लुकेर आइसक्रिम खानु?
होइन, मैले दिइरहेको थिएँ।
ल, यता हेर्नु दुईजनाले।
ए ल ल, आइसक्रिम देखाउने होला नि। ल ल, आइसक्रिम खाएर आउँछु, खाएर आउँछु कि।
10,015 रुपियाँ है, गाह्रो नमान्नु होला है। ल, धन्यवाद।
हेलो, हेलो, हेलो। पुष्पराज गुरुङ उहाँको खुसीको कुरा अनि हाम्रो गुरुङको चलनअनुसार मानव गुरुङको छोरी हाम्रो भान्जी, प्यारी भान्जीसँग यो विवाह बन्धन जोड्नु। आजको यो सुखद कार्यक्रमको अन्ततिर आइसकेका छौँ। कान्छो छोरा बसन्त गुरुङको हाम्रो प्यारी भान्जी, मेरो आदरणीय दिदी खुमाया गुरुङ र भेनाजु प्रसाद गुरुङ, एम I right दिदी? गल्ती भने कि है? र हाम्रो, माफ गर्नु होला, यम प्रसाद गुरुङ भेनाजुको प्यारी कान्छी छोरी, भान्जीको सपना गुरुङ है, माफ गर्नु होला, भान्जी सपना गुरुङको हाम्रो दाईको छोरासँग यो लगभग सुसम्पन्न शुभ विवाहको उपलक्ष्यमा हाम्रो यो सांस्कृतिक कार्यक्रम, मनोरञ्जनात्मक कार्यक्रममा जति पनि विभिन्न सङ्घ संस्था समाजहरूबाट यहाँहरू उपस्थित भएर नाचमा सहभागी भएर हाम्रो खुसियालीलाई अझ बढी बढाइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो।
सपना।
यहाँहरू सम्पूर्णलाई परिवारको तर्फबाट र हामी सम्पूर्ण आँटीघर पङ्गे लामा समाजको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र दाई भाउजू घर परिवारबाट दान दक्षिणा दिने क्रममा हामी छौँ। त्यसकारण म यहाँ सहभागी विभिन्न समाजहरू, सङ्घ संस्थाहरूबाट म अध्यक्ष वा प्रतिनिधिज्यूलाई बोलाउँछु र यहाँ दाई भाउजू दिदीहरूबाट चाहिँ यहाँहरूले रकम बुझ्नुहुनेछ। सर्वप्रथम हाम्रो दाई, हामी संलग्न आदर्श आमा तमु समाज लामघारी लामाचौर पोखरा 16का अध्यक्ष आदरणीय पुसाइँज्यू कर्णबहादुर गुरुङज्यूलाई यो रकम, दान दक्षिणा रकम चाहिँ ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदर्श आमा तमु समाजका अध्यक्ष आदरणीय पुसाइँ कर्णबहादुर गुरुङज्यू र दाई भाउजू दिदीहरूबाट चाहिँ यो रकम प्रदान गर्दै हुनुहुन्छ। हामीलाई 25,100 रुपियाँ प्रदान गर्नुभई समाजलाई सहयोग गर्नुभएको छ। दाई भाउजूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
हाम्रो भाउजू, आदरणीय भाउजू खिमकुमारी गुरुङ अर्थात् शिवकुमारी गुरुङको विजयपुर लामछाने दिदीबहिनीहरूलाई उहाँले सोही दरमा रकम प्रदान गर्नुभएको छ। विजयपुर लामछाने दिदीबहिनी समूहका अध्यक्ष वा प्रतिनिधि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रकम 25,100 प्रदान गर्नुभएको छ। दाइ भाउजूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो यो कार्यक्रमको अत्यन्त राम्रो शोभा बढाइदिनु भएको हाम्रो आँटीघर पैँगिलामा चेलीबेटीहरूको चाहिँ भव्य उपस्थितिले हाम्रो कार्यक्रमको अत्यन्तै शोभा बढाएको हामीले अनुभूति गरेका छौँ। यहाँहरू सम्पूर्णप्रति पनि हार्दिक आभार व्यक्त गर्दै चेलीबेटी आमा समूहको अध्यक्ष सायद हुनुहुन्न होला, गइसक्नु भएको छ। हाम्रो वरिष्ठ आदरणीय दिदी शकुन्तला गुरुङज्यूलाई यो रकम ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दाई भाउजूले प्रदान गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। सोही दरमा रकम प्रदान गर्नुभएको छ 25,100 रुपियाँ। धन्यवाद। आँटीघर पैँगिलामा आमा समूहकी अध्यक्ष आदरणीय कान्छी आमा दिलकुमारी गुरुङज्यूलाई रकम ग्रहण गरिदिनु हुनको लागि म यहाँ अगाडि आमन्त्रण गर्दछु र दाई भाउजूलाई रकम प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भने अध्यक्षज्यूको आज्ञाअनुसार अरू आमाहरू पनि यसमा आइदिनुहोस् भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। 25,100 दाई भाउजूलाई धेरै धेरै धन्यवाद। जोरदार तालीले चाहिँ उहाँहरूलाई सम्मान गरिदिन अनुरोध गर्दछु। हुन्छ, उहाँलाई रकम अहिले नै ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र दाई भाउजूलाई यो रकम हस्तान्तरण गरिदिनु हुन, प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हिमालय माविमा रु 5 लाखको अक्षय कोष स्थापना गरेर अहिलेसम्मकै मेरो आदरणीय दाजु इन्द्रकुमार गुरुङज्यूले पनि धेरै वर्ष अगाडि 1 लाख रुपियाँको अक्षय कोष स्थापना गर्नुभएको म सहर्ष पुनः जानकारी गराउन चाहन्छु। अनि दाइले पनि विगत केही वर्ष अगाडि 5 लाखको अक्षय कोष स्थापना गरेर त्यहाँको विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप हरेक वर्ष पुरस्कार दिनुहुन्छ। यस्तै सामाजिक कार्यमा दाइले धेरै ठाउँमा योगदान गर्नुभएको छ। यसै क्रममा मौजा आपतकालीन राहत कोषमा दाइले रकम प्रदान गर्न लाग्नुभएको छ। 25,100 प्रदान गर्नुभएको छ। यो रकम ग्रहण गरिदिनु हुनको लागि सम्बन्धित कोही संयोजक अथवा अध्यक्ष को हुनुहुन्छ? अध्यक्ष पोखबहादुर गुरुङज्यू, आदरणीय अध्यक्ष सुटुक्क दिने गरेका छौँ। यहाँ हामीले यसलाई सार्वजनिक गर्दैनौँ, तर रकम त्यति नै हो, 25,100 दाई भाउजूले दिनुभएको छ। त्यसकारण यो रकम हामी आफ्नै परिवार भएको हुनाले हामी आफै व्यवस्थापन गर्छौँ। दाई भाउजूले रकम 25,100 दिनुभएको छ। आदरणीय अध्यक्ष काका गइसक्नु भएको, माफ गर्नुहोला, यहाँ हाम्रो रु 25,100 सबै समाजलाई दाई भाउजूले सोही दरमा रकम प्रदान गर्नुभएको, सबैलाई बराबर रकम प्रदान गर्नुभएको म सहर्ष यहाँहरूलाई जानकारी। नयाँ रकमदाताहरू पनि यहाँ हुनुहुन्छ। त्यसकारण आदर्श आमा तमु समाजका सचिव आदरणीय खुसीमान गुरुङज्यूले बाँकी उद्घोषण उहाँले गर्नुहुनेछ। याम सोल्टीलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
दुलहीको फुपू बिबी गुरुङ रु 1000, दुलाको फुपू बिबी गुरुङ अर्मलाकोट हाल लामाचौर बिबी गुरुङ रु 1000, दुलाको कान्छी फुपू प्रतिमा गुरुङ भुजुङखोला हाल दिप रु 1000, ममता गुरुङ दुलाको दिदी घालुङ हाल लामाचौर रु 1000, दुलाको मामा माइजू बाजापाटन हाल कमल पोखरी रु 2005, दुलाको मामा विजयपुर डाँडागाउँ हाल मियापाटन रु 1050, कुमारी गुरुङ मौजा दुलाको कान्छी बजै रु 1000 रुपियाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दुलाको आमाको दिदीबहिनीहरूको अध्यक्षज्यू
तर्फबाट यो आशीर्वाद नृत्य सुरु हुन गइरहेको छ। त्यसकारण यो आशीर्वाद ग्रहणको लागि दुला दुलैलाई र परिवारलाई म यहाँ अगाडि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार। यहाँ मौसमले हामीलाई च्यालेन्ज गरिरहेको छ।
हाल लामाचौर पोखरा 16।
बस्दै आउनुभएको श्री पुष्पजङ गुरुङको कान्छा छोरा बसन्त गुरुङको शुभ बिहामा हामीलाई सम्पूर्ण पाहुनाहरूदेखि रु 1,76,490 रुपियाँ, रु 1,76,490 रुपियाँ हामीलाई प्राप्त भएको छ। र सम्पूर्ण उपस्थित हामीलाई सहयोग गर्ने सहयोगदाता पाहुनाहरूलाई हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र हामी तपाईँहरूले जो सहयोग दिनुभएछ त्यसलाई हामी सही ठाउँमा सदुपयोग गरेर मात्रै चाहिँ हामी बस्नेछौँ। यसमा हजुरहरूले अन्यथा नलिनुहोला। र यो रकम हामीले चारजनालाई विभाजित गर्दैछौँ। सबभन्दा पहिला हाम्रो आफ्नै समाज आदर्श तमु समाज लामाचौर 16, यसै गरी आठीघर पैँगी लामा आमा समूह, यसै गरी आठीघर पैँगी लामा चेलीबेटी समूह र विजयपुर डाँडागाउँको दुलाको आमाको दिदीबहिनी समूह, चारजनाले हामीलाई यसलाई 44,000 बाँडेको 122मा पर्ने रहेछ र 44,000 44,000 हामी तिन उसले लिँदैछौँ। र दिल कुमारीज्यूलाई पैसा
हात्तीहरू क्या?
हस्तान्तरण गर्न अनुरोध गर्दछु। र यसै श्री नन्द गुरुङज्यूलाई यो पैसा हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्दछु। र आठीघर पैँगी लामा
छैन क्या?
आदर्श आमा समूहका अध्यक्षज्यूलाई हजुरले एक एक राखिदिनुहोस्, हजुरले समापन गरिदिनु पर्यो। यसो भन्दै म हाम्रो आदर्श आमा तमु समाजका अध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य र आशीर्वादको लागि म हार्दिक अनुरोध गर्दछु।
ल मङ्गलम भगवान मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गल तनहरि।
फुपू यता देखाउनु, देखाउनु, यता देखाउनु भनेको त।
हाम्रो
ल ल त्यहाँ ल होइन, अनि समात त, समात, फोटो फोटो फोटो।
कान्छा राजा बुहारी नाति नाति।
यो चाहिँ हजुर एकदम भाग्यमानी।
के अरे ल, अब हामी घरतिर जाने। कसको? ल कुन चाहिँ मन पऱ्यो एउटा लियो ल। त्यो अलि फ्रेस। अब सबै गइसक्यो, हामी मात्रै यति फोटो सेसन गरेर घर जान लाग्छ। अब ऊ त्यसले चाहिँ बुके हेर्दैछ।
सरी है,
सानो भइसक्यो, हामी मात्रै। ओहो राति हामी अब निस्किँदै, हाम्रो चाहिँ आजको सुनसान भइसक्यो, हामी मात्रै यहाँ पैसाको हिसाब किताब गर्नुपर्ने भएको बराबर।
नछरी है, 7:30मा आउँछ।
अँ होला। ल ल सकियो, bye bye, good night, bye
Bye bye.
अब गाडी बोलाएछ,
bye. तपाईँहरू गाडीमा जानु, अब हाम्रो घोडा छ, घोडामा जानु पऱ्यो है।
अन्त नि पानी बन्द भयो क्या।
पानी पऱ्यो भन्छ
ल
ए पानी त अलिअलि कम भएछ, दौडिहाल्नु पऱ्यो। ल ल बाई बाई है त, बाई
अँ बन्द भयो। ल बाई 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 बाई।
बज्यैको फुल लिएर आउँछु भनेको त्यसमा म त देखेँ बिर्सेँ नि मान्छे।
बाई, ल बाई बाई। अँ ल बाई बाई। ल सकियो।
बाई बाई ल।
कति राम्रो देखेको त्यहाँ